केही छैन हरिवंशको विषयमा केही कुरै गर्ने छैन मसँग। तारिफ गर्नु भने कति तारिफ गर्नु, गाली गर्नु भने के गाली गर्ने। हरिवंश भन्ने मान्छे मैले साथी पाएर।
अत्यन्तै चकचके, श्रीकृष्ण भगवान भन्दा पनि चकचके। कसैको टुप्पी देखे तानिदिने, कसैलाई मुड्की हानिदिने। अत्यन्तै उपात्र्या खालका बाल्यकालमा त्यस्ता थिए ती त्यस्ता हरि।
शुभकामना ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
www.majjakotv.com रमाइलो छ।
बुवालाई एकदम धेरै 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 ह्याप्पी बर्थडे होइन। अनि सबभन्दा ठुलो कुरा हेल्थ हो, उहाँको हेल्थ जहिले पनि यस्तै राम्रो, यस्तै खुसी, यस्तै सबैको माया यसरी नै पाइराख्छस्, हामीलाई पनि माया गरिराख्छस्, यसरी नै गरिराख्छस् भने। हस्, ह्याप्पी बर्थडे। अनि रेडियो अडियोलाई पनि thank you होइन, जहिले पनि यसरी सबै कलाकारहरूको यसरी माया गरेर बर्थडे मनाइदिनुहुन्छ। दिपेन्द्र खनिया दाई, रेडियो अडियो सबैलाई धेरै धेरै धन्यवाद।
राम राम हरि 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 लीला सुनाउ त। नारायण ए यी हरि कस्ता थिए भन्दाखेरि बाल्यकालमा अत्यन्तै उपद्र्या, अत्यन्तै चकचके, श्रीकृष्ण भगवान भन्दा पनि चकचके। कसैको टुप्पी देखे तानिदिने, कसैलाई मुड्की हानिदिने। अत्यन्तै उपात्र्या खालका बाल्यकालमा त्यस्ता थिए ती त्यस्ता हरि। कान्तिपुर नगरीमा छिरे। कान्तिपुर नगरीमा छिरेपछि जितपुर फेदीका एकजना यमनको बाउको अनुहार पर्या नेवारसँग भेटे। ती अत्यन्तै असल व्यक्तिसँग भेटेपछि विभिन्न प्रहसनहरू बनाउन थाले। ब्याङ्केश्वर बनाए, अंशबन्डा पनि बनाए, विभिन्न विज्ञापन पनि बनाए, विभिन्न प्रहसनहरू बनाए। तर पञ्चायतकालमा प्रहसन देखाउनलाई अत्यन्तै गाह्रो थियो। नारायण ए प्रहसन गर्ने पन्चे आँखा तर्नी साह्रै गाह्रो थियो। प्रहसन गर्ने पन्चे आँखा तर्नी साह्रै गाह्रो थियो। नारायण कृष्ण हरिवंश भन्नु पर्यो नि। त्यस पछाडि टेलिफिल्महरू पनि बनाउँदै गए, विभिन्न 15 गते लगायत विभिन्न हास्य टेलिफिल्म कान्तिपुर, लालपुर्जा के के हो, के के ती कतिवटा बनाए, के के बनाए भन्ने कुरो सायद उहाँहरूले पनि बिर्सिसक्नुभयो होला। त्यस पछाडि फिल्म बनाए, त्यत्तिकै फिल्महरूमा पनि सफल हुँदै जाने, सोसियल कुराहरू पनि विभिन्न गर्दै जाने, सामाजिक समाजसेवा जनआन्दोलनका घाइ चाहिँ नि तपाईँकै उमेरको राजेश हमालको पेट चाहिँ सलक्क, हजुरको पेट चाहिँ फुत्त बाहिर किन निस्केको होला? यसलाई चाहिँ जसरी हुन्छ कन्ट्रोल गर्नु पर्यो, के गर्नु पर्यो, यसो गर्नु पर्यो, मिलाउनु पर्यो, सर्लक्कै देखिनु पर्यो। अनि हरिवंश पिताले भन्नुभयो, हे प्रिय हेर, यो अरूको भुँडी हेरेर हुँदैन। यो भुँडी भन्ने चिज एकदमै, भुँडी र बुढी भन्ने चिज सबैभन्दा गाह्रो चिज हो। मैले पनि सोचिरहेको थिएँ, तिमी प्रिय रमिला हेर्दा चट्ट परेकी कमिला, म यस्तो अग्लो टक्क भएर पनि भुँडी यो कहिल्यै भित्र जाँदैन, के गर्ने होला? यो भुँडीको कथा भुँडीसम्ममै सकिँदैन। यो के भन्दा भुँडी भन्ने चिज जिब्रोसँग जोडिएको हुन्छ। यो जिब्रोले गर्दा भुँडी बढ्दै गएको हो। बाल्यकालमा मैले धेरै जिब्रो खाएँ, कहिले खसीको जिब्रो खाएँ, कहिले राजाको जिब्रो खाएँ, कहिले कसको जिब्रो खाएँ। तत्पश्चात फेरि माता रमिला भन्नुहुन्छ, हे स्वामी हजुर त चिना हराएको मान्छे भनेर किताब लेख्न सक्ने मान्छे यो भुँडी हराएको भनेर एउटा किताब लेखिदिनुहोस्। भुँडी हराएर जान्छ। तत्पश्चात पिता हरिले भन्नुभयो, हेर प्रिय, यो के छ भन्दाखेरि जिब्रोको कारणले दुःख पाएपछि किताब लेखेर हुँदैन। फेरि माता भन्नुहुन्छ, हे स्वामी, उसो भए जिब्रै हराएको मान्छे भनेर लेखिदिनुहोस्। फेरि हरि पिता भन्नुहुन्छ, यो जिब्रो हराएको मान्छे भनेर लेख्ने काम हाम्रो होइन, यो त बरु नेताज्यूहरूले पो लेखे हुन्थ्यो। नेताज्यूहरू बिचराहरूको कति समस्या छ, एउटा ठाउँमा जाँदा उनीहरूलाई खुसी पार्न एउटा कुरा बोल्नुपर्छ, उता जाँदाखेरि त्यो जिब्रो हराइसकेको हुन्छ, अर्कै कुरा बोल्नुपर्छ। अझ भन्नुपर्दा त्योभन्दा पनि ठुलो अहिले त यो जिब्रो हराएको मान्छे भनेर त छिमेकी राष्ट्रका प्रधानमन्त्री मोदीले लेखिदिए हुन्थ्यो। नेपालमा आएर चाहिँ नि बुद्ध नेपालमा जन्मेको भन्ने, भोलिपल्ट अमेरिका जाँदाखेरि अमेरिका पुग्नु पाएको छैन, बुद्ध हमारा है पनि भन्ने। यता आएर सिमानाको कुरा गर्ने, रोटी बेटीका सम्बन्धे सिमाना ऐसा खुला है, खुला हुनु पर्ता है पनि भन्ने भनेर फर्केर जाँदाखेरि सिमानाको किलो दुई हात यतापट्टि सार्देर जाने। मदन कृष्ण।
माग्नु नराम्रो फसाइस् नि। तर प्रस्तुति राम्रै थियो, प्रयास राम्रै थियो। प्रयास नगरिकन अगाडि बढ्न सकिँदैन, त्यस कारणले गर्दाखेरि जे भयो राम्रै भयो भन्नेको लागि नै यो प्रहसन भयो। ल जे भए पनि ठिकै भयो। दाइलाई एउटा छुट्टै किसिमको प्रहसन देखाएको थियौँ। दाइ कस्तो लाग्यो दाइ? राम्रो लाग्यो? आगो लाग्यो दाइ? यो हो यस्तै आगो बलिरहेछ अहिले युट्युबमा। 70 गते एकदमै धराधर यस्तो धेरै भ्युवर्स गइरहेछ र 70 गतेको यस्तो वरिष्ठ दाजुलाई हिरो, एउटा हिरो भएर म हिरोइन भएर काम गर्न पाएँ। 70 गतेलाई मन पराउनु भएको छ। अघि किरण दाइले दिएको लुगा पनि मिलेको छ पहेँलो पहेँलो। मेरो हिरो दाइलाई ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे दाइ। मदन दाइलाई पनि ह्याप्पी बर्थडे। सबैजनालाई thank you so much. मिडियाकर्मी साथीहरूलाई पनि वान सेकेन्ड दाइ सुस्वास्थ्य दीर्घायुको कामना दाइ। Thank you.
र शुभकामना।
Hello hello, यसरी भन्नुभन्दा पनि धेरै धेरै शुभकामना। फेसबुकमा पनि अलिअलि दिएँ। आदरणीय हरिवंश दादा, मदन कृष्ण दादा, हाम्रो कमेडीको लागि त विश्वविद्यालय नै हुनुहुन्छ। अनि यत्तिकै के दिउँ भनेर फोहोर मदन दाईकोमा एउटा सानो कविता जस्तो के बनाएको थियो, हरिदाईकोमा चाहिँ एउटा हरिभजन गाउँ भनेर हामीले प्रयास गरेका छौँ। त्यो 3-4 मिनटको होला। हामी चाहिँ त्यो हरिभजन, हामीसँग साथीहरू हुनुहुन्छ, साथीहरूसहितको टोलीले एउटा हरिभजन गाएर।
त्यतिन्जेलसम्म चाहिँ भाइलाई तिमीले यो भाइले एउटा कपाल काटेर आएको छ एक ठाउँमा, आज दा निर्मल दाई आउनु भएको छ, हो त्यो पैसा फिर्ता मागिरहेको छ, कपाल काटेर चिटिक्क पारेर पठाइदिन्छ, टोपी लाएको लागि भन्छ।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए हरि दाई हजुरलाई जन्मदिनको शुभकामना।
र भने केक काट्दैछौँ हामी। रेडियो अडियोबाट हामीलाई तिनजेलसम्म तपाईँले लाइभ सुनिरहनु भएको थियो, फर्सी नेटवर्कसँगै अनि विभिन्न युट्युब च्यानलबाट हामीलाई हेरि पनि रहनु भएको थियो। हामी वरिष्ठ हास्यव्यङ्ग्य कलाकार, लोकप्रिय हास्यव्यङ्ग्य कलाकार आदरणीय हरिवंश आचार्य दाईको बर्थडे सेलिब्रेसनको क्रममा छौँ। अब केकमा चक्कु परिसकेको छ र केक दाईले खुवाउँदै हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ दाईलाई। जोरदार ताली। र
त्यहाँ यता यता मैले भने ए हरि तिमीलाई कहाँ कुन बाटो जाने थाहा थियो र? थाहा छैन। अनि के उता गएको? कुरो कुरो जान्छु दाइ, उता मिलेन भने त्यता होइन त, हरि दाइ यता भनिहाल्छ, मिलेर त्यो हेर्दाखेरि हरिवंशमा लिडरसिपको क्वालिटी रहेछ भने मैले हरिवंशलाई मूल्याङ्कन गरेँ। हरिवंश त्यो टुरमा जाँदाखेरि, ग्रुपमा जाँदाखेरि केही गरी देखेन, हरायो भने पछाडि खोज्नु पर्दैन, उसलाई अगाडि खोजेर पुग्छ। अगाडि खोजेर ट्याक्कै भेटिन्छ, पछाडि खोजेर भेट्दैन, जहिले अगाडि अगाडि हुन्छ। उसँग नेतृत्व लिडरसिपको क्वालिटी पनि छ हरिवंशमा। र म आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि आफूले आफूलाई चाहिँ धुर्त भन्नु भएन, आफूले आफूलाई राम्रै मूल्याङ्कन राम्रै ढङ्गले मूल्याङ्कन गर्नु पऱ्यो। र मेरो स्वभाव चाहिँ कस्तो भने त्यो छ सातजना हिँड्दाखेरि मेरो आँखा अगाडि सबै देखिरहनुपर्छ, बाटोमा हराउला पनि निस्केर स्वभाव मेरो आँखा सबै अगाडि देखिरहनुपर्छ। म सबैजना त्यसको मैले पछाडि बसेको मात्रै देखिन्छ, म पछाडि बसिरहन्छु। त्यसको मैले म आफै आफूले मूल्याङ्कन गरेर ममा अभिभावकत्व दिने क्वालिटी छ क्या अरे भनेर त्यसरी दिएँ मैले। दुईजनाको स्वभाव कम्बाइन गरेर हेर्दाखेरि हरिवंशले नेतृत्व दिन्छ, अगाडि अगाडि हिँड्छ, म चाहिँ फेरि नछुटोस् भने सबै कलाकारहरूलाई नै अगाडि बटुलेर लान्छु भन्ने लाग्छ मलाई। त्यसले गरेर आज हेर्दा हेर्दै हास्य व्यङ्ग्यले अघि दीपकले पनि भन्यो, हास्य व्यङ्ग्यले एउटा चलचित्र क्षेत्रमा सुद्धा यत्रो प्रभाव पार्यो। हास्य व्यङ्ग्य भएको चलचित्र भयो चल्छ, अरू चलाउन गाह्रो हुन्छ। हास्य व्यङ्ग्य भएको चलचित्र त्यो हास्य व्यङ्ग्यको कलाकारहरूमा बेग्लै बेग्लै क्वालिटी हुँदो रहेछ। अहिले मूल्याङ्कन गरेर हेर्दाखेरि त्यस्तो अरू सिरियस मात्र गर्नेहरूले हास्य व्यङ्ग्य हास्य गर्न सक्दैन, कहिले कहिले स्क्रिप्ट बनाउन सक्दैन, कसैले डाइरेक्सन गर्न सक्दैन। हास्य कलाकारहरूमा यसो हेर्दाखेरि स्क्रिप्ट पनि लेख्न सक्छन्, गीत पनि लेख्न सक्ने, गीत पनि गाउन सक्ने, एक्टिङ पनि गर्न सक्ने, हाँसो पनि गर्न सक्ने, रुवाई पनि गर्न सक्ने, जस्तो पनि गर्न सक्ने, भर्सटाइलिटी सबै हास्य व्यङ्ग्य गर्ने कलाकारहरूमा देखिन्थ्यो। अहिले भर्खर सन्दीप जोशी भाइ आउनुभयो, सन्दीप जोशीमा पनि सबै क्वालिटी देखाएको छु मैले। गीत पनि गाउँछ, क्यासेट पनि गर्छ, सिरियस पनि गर्छ। अस्ति एउटा मोडल भएर एउटा नेवारी गीतमा मोडल भएर देखाएको थिएँ, त्यसमा सिरियस गीतमा पनि स्वागत दिएको छु एक्टिङ। त्यसै हास्य कलाकारहरू पनि त्यो देखेको छु। अहिले आएर हास्य व्यङ्ग्यले, हास्य व्यङ्ग्य कलाकारहरूले एउटा ठुलो स्थानै ओगटेको छ, त्यसको लागि खुसी व्यक्त गर्न चाहन्छु। त्यसमा हामीलाई युनिभर्सिटी भनेर हामीलाई मूल्याङ्कन गरिरहेछ। हामी युनिभर्सिटी त कोही कोही होइनन्, हामी पनि युनिभर्सिटी होइनौँ, हामीले पनि सिकेको हो। मलाई थाहा छ, मलाई सम्झना छ, 50-50 हाम्रो सबभन्दा पहिलो टेलिफिल्म थियो। डाइरेक्सन हामीले गर्ने भने जिम्मा लिएको थियौँ, डाइरेक्सनको गीत पनि छैन दिमागमा, आफ्नै दिमागबाट डाइरेक्सनको गीत थिएन। भर्खर निद लागेर रातभरि गीत निद्रै लागेन। अनि यसो त्यो एउटा फक्स भन्ने एउटा अङ्ग्रेजीमा आउँथ्यो, त्यो हेरेर त्यो हिँडिरहेँ मैले गीत कसरी डायलग बोल्छ, डायलग बोल्छ, यहाँबाट डायलग बोल्ने, उता बस्ने, बोल्ने, जाने, त्यहाँ बस्ने, अर्को अर्को यता यता आएर फेरि बस्ने, ड्रामेटिक सिनहरू हो, यसो गर्नुपर्ने रहेछ, यसो गर्नुपर्ने रहेछ भनेर बनायो। उपस्थित थियो। उसले तयार गरेर हिजोको डाइरेक्टर, हिजो मेन डाइरेक्टर हरिवंश थियो। त्यो विषय पनि मलाई अहिलेसम्म कहिल्यै नसुनेको, कहिल्यै दिमागमै नआएको। धेरै धेरै धन्यवाद दिनु छ। सबभन्दा मित्रताको युनिक एउटा उदाहरण बन्न पुगेका छौँ हामी। 40 वर्षको यात्रा भइसक्यो हाम्रो अहिले। 40 वर्षको यात्रा भयो, सँगसँगै यात्रा, त्यो पनि आर्ट फिल्डमा अलिअलि इगो जन्मिने खालको क्षेत्रमा 40 वर्ष सँगसँगै बितिरहनु भनेको सजिलो काम, चान्चुन काम त होइन। ठुलो एचिभमेन्ट हो, ठुलो पहाड हिमाल उक्लेको भन्ने लाग्छ मलाई। यो मित्रता कायम रहिरहोस् भन्ने तिम्रो जन्मदिनमा जति शुभकामना मैले धेरै शुभकामना दिन्छु, भित्रै हृदयदेखि शुभकामना दिन्छु। मुटु नै झिकेर तिमीलाई दिएको छु। अन्त मुटु अलिकति डिस्टर्ब भएको रहेछ मेरो अस्ति, त्यो अस्ति एन्जियोप्लास्टी गरेर क्लियर भएको थियो। त्यो एन्जियोप्लास्टी गरेपछि थमथम हिँडेर आएको थिएँ म, त्यो रुचबाट कुरा गर्दै। त्यो भोलिपल्टदेखि अलिक सुस्त सुस्त हुँदो रहेछ अहिले। अहिले पनि अलिकति सुस्त छु। आज एउटा हिजो धन्यवाद रेडियो मार्फत पनि हरिवंशलाई बधाई दिने मौका दिएकोमा रेडियो नेटवर्कलाई, दिपेन्द्र खनिया भाइलाई, सीता बहिनीलाई, सबै रेडियो नेटवर्क परिवार सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हरिवंशको बर्थडे आयो, मेरो पनि हाफ बर्थडे जस्तो लाग्छ किनभने 6-7 महिना बिचमा मेरो बर्थडे आइसकेको हुन्छ, 6 महिना एडभान्स मेरो पनि बर्थडे मनाउनु पाएको हुन्छ। म चाहिँ 69.5 भयो, अब जन्मदिनमा 69.5 भएको छ। अब मेरो अब आउने 70 वर्षको उमेरमा हरिवंशको पनि 63.5को बर्थडे हुन्छ। रमाइलो हुन्छ, 6-6 महिनामा बर्थडे मनाउनु पाइरहेको छु म। हामीले सबैभन्दा पहिले हरिवंशलाई मैले बिहान यसो भिडियोमा आउँछ, त्यसको फोटो राखेर हार्दिक जन्मदिनको मिलाउने शुभकामना व्यक्त गरेको थिएँ। फोनमा पनि कुरा भएको थियो। हरिवंशको विषयमा के कुरा गर्नु, मैले कोही केही छैन, हरिवंशको विषयमा केही कुरै गर्ने छैन मसँग।
तारिफ गर्नु भने कति तारिफ गर्नु, गाली गर्नु भने के गाली गर्नु। हरिवंश भन्ने मान्छे मैले साथी पाएर।
सबैजना भाइ बहिनी दाइ मेरो आमा बहिनी सबैजनालाई नमस्कार। अनि सबभन्दा रेडियो अडियो टिमलाई धेरै धेरै धन्यवाद। मेरो पनि बर्थडे जस्तै लाग्यो आज मलाई। अनि मैले उहाँलाई शुभकामना त जब मुख खुल्ने बित्तिकै बर्थडे विस गरिसकेँ। अनि अब मैले भन्न पाउने चाहिँ म सधैँभरि उहाँलाई यति खुसी र हेल्दी राख्न पाऊँ, त्यही हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।